भोटेकोशी नदीमा बाढीले रसुवा जिल्लामा पुर्‍याएको क्षति, जुलाई ८, २०२५। भोटेकोशी नदीमा आएको प्रलयकारी बाढीले रसुवा जिल्लामा ठूलो भौतिक, आर्थिक र मानवीय क्षति पुर्‍याएको छ। तल मुख्य क्षति र त्यसको अनुमानित विवरण दिएको छ। १. भौतिक क्षति। मितेरी पुल ध्वस्त। नेपाल-चीन जोड्ने रसुवागढी नाकाको मितेरी पुल पूर्ण रूपमा बगाएको छ। यो पुल नेपालको व्यापारिक र रणनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण थियो। अनुमानित क्षति, पुनर्निर्माण लागत करोडौं रुपैयाँ पुग्न सक्छ। भन्सार यार्ड र सामान। रसुवागढी भन्सार क्षेत्रमा रहेका करिब १५० कन्टेनर र गाडीहरू बाढीले बगाएको छ। भन्सार यार्ड बगरमा परिणत भएको छ। बगाएका सामानमा इलेक्ट्रोनिक्स, कपडा र अन्य आयातित वस्तुहरू छन्। अनुमानित क्षति अर्बौं रुपैयाँ बराबरको व्यापारिक सामान नष्ट। हाइड्रोपावर संरचना। भोटेकोशी हाइड्रोपावरको ड्याम, क्याम्प र अन्य संरचनामा ठूलो क्षति भएको छ। कर्मचारीहरू विस्थापित भएर जंगलमा बस्न बाध्य छन्। अनुमानित क्षति, विद्युत् उत्पादनमा कमी र पुनर्निर्माणमा ठूलो लागत, करोडौं रुपैयाँ। सडक र अन्य पूर्वाधार। रसुवागढी टिमुरे सडक खण्ड, बिजुलीका पोलहरू र खानेपानीको पाइपलाइनमा व्यापक क्षति। टिमुरे क्षेत्रका घरहरू, स्कुल र स्वास्थ्य चौकीमा पनि क्षति भएको छ। अनुमानित क्षति, सडक र पूर्वाधार पुनर्निर्माणमा करोडौं लाग्न सक्छ। २. मानवीय क्षति। बेपत्ता र विस्थापन। आधिकारिक रूपमा मानवीय मृत्युको पुष्टि नभए पनि केही व्यक्तिहरू बेपत्ता भएको आशंका छ। टिमुरे र रसुवागढी क्षेत्रका स्थानीय बासिन्दाहरू प्रभावित छन्। सयौं परिवार विस्थापित भएका छन् र उनीहरू अस्थायी शिविर वा जंगलमा बस्न बाध्य छन्। प्रभावित जनसङ्ख्या, टिमुरे र आसपासका बस्तीका करिब १,०००देखि २,००० मानिस प्रभावित भएको अनुमान। जीविकोपार्जनमा असर। स्थानीय व्यापारी, किसान र मजदुरहरूको आयस्रोतमा ठूलो असर परेको छ। भन्सार क्षेत्रको क्षतिले व्यापार ठप्प भएको छ। अनुमानित प्रभाव, सयौं परिवारको जीविकोपार्जन सङ्कटमा। ३. आर्थिक क्षति। व्यापारमा अवरोध। रसुवागढी नाका नेपालको दोस्रो ठूलो व्यापारिक नाका हो, जसबाट वार्षिक अर्बौंको आयात निर्यात हुन्छ। मितेरी पुल र भन्सार यार्डको क्षतिले व्यापार पूर्ण रूपमा ठप्प भएको छ। अनुमानित क्षति, दैनिक करोडौंको व्यापार घाटा र दीर्घकालीन प्रभाव अर्बौं पुग्न सक्छ। हाइड्रोपावरको क्षति। भोटेकोशी हाइड्रोपावरको क्षतिले विद्युत् उत्पादनमा कमी आएको छ, जसले राष्ट्रिय ग्रिडमा असर पार्न सक्छ। अनुमानित क्षति, करोडौंको उत्पादन घाटा र पुनर्निर्माण लागत। ४. वातावरणीय क्षति। बाढीले नदीको पारिस्थितिक प्रणालीमा गम्भीर असर पारेको छ। माटोको कटान र भूक्षयीकरण बढेको छ। बगाएका कन्टेनरहरूबाट रासायनिक पदार्थ चुहिएर जल प्रदूषणको जोखिम। अनुमानित प्रभाव, दीर्घकालीन पर्यावरणीय पुनर्स्थापनामा ठूलो लागत र समय लाग्न सक्छ। ५. सामाजिक र प्रशासनिक प्रभाव। बाढीले स्थानीय समुदायमा त्रास र अनिश्चितता बढाएको छ। प्रभावित क्षेत्रमा राहत र उद्धार कार्यमा चुनौती देखिएको छ। रसुवा प्रशासनले हेलिकप्टरमार्फत उद्धार र राहत वितरणको प्रयास गरिरहेको छ। नदी तटीय क्षेत्रमा उच्च सतर्कता जारी गरिएको छ। सरकारले प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सम्भावना छ। कुल अनुमानित क्षति, आर्थिक, अर्बौं रुपैयाँ, भन्सार सामान, पूर्वाधार र व्यापार घाटा जोड्दा। भौतिक, महत्त्वपूर्ण पूर्वाधारहरू, पुल, सडक, हाइड्रोपावर पूर्ण, आंशिक रूपमा ध्वस्त। मानवीय, सयौं विस्थापित, केही बेपत्ता र जीविकोपार्जनमा सङ्कट। वातावरणीय, दीर्घकालीन पारिस्थितिक क्षति। निष्कर्ष। भोटेकोशी नदीको बाढीले रसुवा जिल्लामा ऐतिहासिक स्तरको विनाश निम्त्याएको छ। मितेरी पुल र भन्सार क्षेत्रको क्षतिले नेपाल-चीन व्यापारमा ठूलो धक्का लागेको छ भने स्थानीय बासिन्दाको जीवनयापन सङ्कटमा परेको छ। तत्काल राहत, उद्धार र दीर्घकालीन पुनर्निर्माणका लागि सरकार, दातृ निकाय र स्थानीय समुदायको समन्वय आवश्यक छ। साथै, जलवायु परिवर्तन र हिमनदी तालको जोखिम न्यूनीकरणमा ध्यान दिनु जरुरी छ।